कता बेल्चा हान्दैन लाग्यो? हान्नुपर्छ, हान्नुपर्छ। हेर्नु, माथिबाट यस्तो छ भ्यू, त्यो देखेछ नि, त्यही मेरो घर। तिमीले आउँछ, तिमी जानु छैन? आउँछ। ठिकै छ। निन्नी हो कि तिमी त भात जस्तो चपाइरहेको त। एउटा त सर्ट च्याप्प चिमर्ने, त्यसपछि मजा आउँछ। Hello everyone, welcome back. New day, new another video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सबैजनालाई दर्शन नमस्ते। त्यही हो होइन। यता चाहिँ हाम्रो झामा मम्मी अब जङ्गल जाँदैछ। मेरो चाहिँ अलि जङ्गल जाने बेला आएको छैन, आउँछ बिस्तारै बिस्तारै। यता चाहिँ बौरा भान्टाङ भुन्डुङ। बाबु यता हेर बाबु। यो हाम्रो इछु थोती जान्छ सानो पुसैलाई अब कपडा सानो भएछ अरे, पुसै ल्याइदिएको, त्यही भएर साट्न जाऊँ पुसै भन्न आएको। कता आएको नानी भनेर सोधेको त म जतासुकै आऊँ के मतलब रे, त्यस्तो बोल्ने। ल है त साथीहरू, अब म चाहिँ हिजो छोडेको मकै लिन जाँदैछ। भिडियो त अब तपाईँहरूले हेर्नुभयो होला होइन। अब मकै लिएर फेरि बगैँचा जान छ, बगैँचा गएर फेरि बेलुका फेरि ससुराली जान छ। ल यता चाहिँ बुढीले भात खाइरहेछ, यता नानी हाँसिरहेछ। ल गाइस, अब हेर्दै गर्नुहोस्, भिडियोमा बनिराख्नुहोस्। म कहाँ कहाँ जान्छु, के के गर्छु सबै देखाउने छु हजुरलाई। उठेर भात खाएर अनि फेरि भिडियो स्टार्ट गरेको थिएँ। अब हजुर जङ्गल जानु लाग्यो? कुखुरा केलाई? लोकल कुखुरा है त गाइस। यता हाम्रो झामा कुखुरा खोज्न जानु लाग्छ। म पनि खोजिदिन्छु अहिले माथि घुमाउनु भने घुमाउरूतिर सोध्छु। आज धेरै काम छ हौ हिजो त। होइन, अर्को पोथी त अलरेडी पोथी छ यता। फाइनल्ली साथीहरू, हल्का टाउको साउको नुहाएर अब म बगैँचातिर लागेँ, हल्का कपाल सपाल काट्ने। अनि यता मेरो जेठानको छोरी, मैले भतिनी पर्छ कि भदैनी पर्छ के पर्छ, मैले त नानी भन्छु होइन। नानीलाई अस्ति कपडा ल्याइदिएको, अनि कपडा पनि हल्का सानो भएछ, त्यही नानीलाई लिएर गएर त्यो कपडा चेन्ज गरेर अनि अब मेरो अलिकता काम पनि छ होइन, कपाल सपाल काट्ने, हल्का सपिङ गर्न छ, त्यही हो। कता बेल्चा हान्दैन लाग्यो? हान्नुपर्छ, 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 बेल्चा चाहिँ हान्नुपर्छ है केटा। पोज देऊ न यसरी, यता बसेर यार थमेलमा राख्ने हो कि, थमेलमा यस्तो भाइ दाउ मेरो युट्युब च्यानलको उसमा थमेलमा तिमीहरू पनि देखाउँछु नि। ल प्रगति गर्नुपर्छ है राम्रोसित। त्यही हो होइन। अब के धेरै बक्चुती गरेर नि है त साथीहरू, म चाहिँ बगैँचा पुगेर आएँ। अब उतातिरको भ्यू देखाउनु त लास्टै घाम लाग्यो, त्यही भएर
इच्छा ल पानी लौ,
गएँ, हल्का सामान लिएँ, त्यसपछि आएँ।
पानी लौ। भरे नकचैला लग्यो बाबु।
त्यही हो, बजारमा लिएर गएको कपडा रोजी रोजी लिएँ। बाहिरको भ्यू यस्तै छ। म चाहिँ ससुराली आएको छु है फेरि। हजुर सबैलाई देखाएकै हुँदैन।
बाउलाई जस्तो के देखाइदिन्छ।
माथिबाट खतरा भ्यू आउँछ क्या, एकचोटि माथि गएर देखाउनु पऱ्यो। म एकचोटि माथि गएर देखाउँछु है त। मेरो ससुरालीबाट घर कति टाढा पर्छ त्यो पनि देखाइदिन्छु म।
ए यो सबै खाने चिज हो।
चाहिँ मेरो ससुराली। हेर्नु माथिबाट यस्तो छ भ्यू, त्यो देखेछ नि, त्यही मेरो घर हो, त्यही मेरो घर हो, धेरै टाढा छैन। यहाँबाट यस्तो खतरा देखिन्छ भ्यू मेरो गाउँको। यता तलतिर पनि गाउँ छ, यो स्कुल भयो होइन, यो स्कुल हो। अनि यताको साइडको पनि हेर्नु, अब त्यहाँबाट नि बाटो छ, सट्ट माथि जाने हो मेरो घरतिर। अनि उताबाट पनि छ बाटो ठ्याक्क त्यो घरतिरबाट। अनि यो यता यो जङ्गल देख्नु भयो, जङ्गल उतापट्टि चाहिँ नयाँ गाउँ पर्छ, त्यहाँबाट अलिक कता तल बगैँचा है त। गाई हिजोको भिडियो मैले एडिट गरेँ होइन, त्यो एडिट गरेर म पोस्ट गर्छु। त्यसपछि आज के हुन्छ भिडियोमा बनिराख्नु, हेर्दै गर्नु है त। अझै दुई तिनवटा कुराहरू देखाउँछु, त्यो म अहिले पछि देखाउँछु, अहिलेलाई एकछिन ब्रेक लिन्छु ल।
ओके।
ल है त साथीहरू, म चाहिँ घर आइसकेँ होइन, ससुरालीबाट पनि घर आएर पनि नुहाएर पनि टक्क फेरि रेडी भएर फेरि ससुराली जान लागेको। अब ससुराली गएर चाहिँ फेरि मासु खाने हो। यता बुढीले चाहिँ घरमा हुनेहरूलाई खाना बनाउँदैछ। बुढी के बनाउनु लाग्यो? आलु।
तरकारी।
आलु कति तिनजनाले पनि खाने होइन। त्यो गाइस हामी चाहिँ अब तलतिर गएर मासु खान्छौँ। अनि अहिले मम्मीहरूलाई पनि ल्याइदिन्छु म तलबाटै अलिकता। त्यही गाइस भिडियोमा बनिराख्नुहोस्। अब भिडियो त अब बनाइरहेको छु होइन, तर लाइट गएर अपलोड गर्न पाएन, आउँछ होला कहिले हुन्छ। लाइट आउन साथ म त्यो हिजोको भिडियो अपलोड गर्छु। ल त गाइस म ससुराली आएँ फेरि। अघि भन्थ्यो नि त ससुराली जाँदैछ भने ससुराली आएँ। यता माइजूले टक्क यता प्याज राम्रो भएछ क्या हो,
हल्का भयो प्याज त, आलु रोपेको ठाउँमा रोपेको
अर्ग्यानिक प्याज।
धेरै यसो त।
दबाई सबाई त हाल्नु भएन।
केही पनि नहालेको भन्दा त्यो पानी पनि उसको मोटरबाट पानी हालेको उयो हाल्नु
ए हाम्रोतिर चाहिँ यस्तो हुन्छ है, लसुन ससुनहरू सब हाम्रो यतातिर लगाउँछन् होइन। त्यही हो। अब चाहिँ म यहाँ आएको, आफ्नो खेती खाइन्छ।
आफ्नो खेती खाइन्छ।
म चाहिँ यहाँ कुखुरा काट्न आएको, मेरो बुढीले पालेर राखेको कुखुरा। अब म देखाउँछु हजुरलाई। छन त 9वटा थियो, तिनवटा चाहिँ मरेछ म उता विदेशतिर हुँदाखेरि। अनि अहिले चाहिँ तिनवटा छ अझै, तिनवटा त काटेर खाएर भ्याइसक्यो। ए भाले यसलाई चाहिँ माथि घर लानुपर्छ। यहाँ चाहिँ पोथीहरू छ, अब एउटा पोथी काट्छु।
म यहाँ भ्याएन र पो।
ल त गाइस है, कुखुरा सुखुरा काटियो, अब टक्क अब खाने बेला पनि भयो।
अझ चारखुट्टे खसिन आउनुभएछ क्या गाईको
यता हाम्रो कस्तो आँखा टल्केको
कालो बाख्रा, कालो बाख्रा
इच्छु बहुत मेहनत गर्दैछ आज। किन हो?
कपडा धुनै छ, अब सफा गर्नु पर्यो गरे उल्टो
कपाल त खतरा हो इच्छुको। यस्तो कपाल बनाउन कति खर्च लाग्छ थाहा छ?
अँ त्यो हो।
इच्छुको अर्ग्यानिक रेडिमेड।
मोबाइलमा पैसा छ अरे क्या डल्माकोमा आऊ मैले यहाँ भ्याएर पो त
गुमाले मासु बनाउँदै अँधेरो र अँधेरो देख्दैछ यहाँ।
अहिले सुत्ता
किन टाउको हाल्न बिर्स्यो क्या हजुरले?
बिर्सेँ होला राखेको क्या भर्खर हालेको।
ओहो मासु पाक्दैछ। अब टक्क ढेँडो ओढाल्छ, ढेँडो ओढालेपछि ढेँडोसँग सट्ट सर घुमाएर गुब्लुक गुब्लुक निल्ने।
ल है यस्तो कपडा त आफै सफा गर्ने कि अब ओहो, हाई गाई छौ, म कपडा आफै धुन्छु भन।
ल भन ल,
तिमीहरू अल्छी अल्छी छौ कि काम गरेछौ, म जस्तो छौ कि छैनौ भन त, भन त, भन।
ल भन ल छिटो भनिदिनु।
सिक्री सिक्री हेर्ने भए नि देखान्छु गाई छौ भन क्या।
5 तोलाको भन।
90,000को अरे सिक्री त्यो भनेछ सबैले।
90,000को त योभन्दा सानो आउँछ हौ।
90,000को भने यो त रेल त जितेको कि 90,000को त यो त यत्रो लाएको पनि कोहीले पान्छ नि त्यस्तो 90,000मा त्यस्तो उसैको भन्दा ठुलो छ क्या।
साट्ने हो।
उहाँहरू सँगै सुनको लाछ कहाँबाट साट्छ र त्यो ग्यारेन्टी त उसैको त ग्यारेन्टी भयो।
सोक, एउटा सोक हो बिचरा, सोक हो नि होइन।
ठुलो लान्छ म कान्छीले पनि कमाउँछ।
ल गाइस, अब खाना रेडी हुँदैछ, तब तक अब भिडियोमा बनिरहनु, स्किप नगर्नु होला। मम्मी त्यता रिसाएको छ, त्यता देखायो भने मम्मी रिसाउँछ अरे क्या हो। ल म देखाएँ त। यता चाहिँ हाम्रो गुमाले मसला पिस्दैछ, तर यो मिक्सरमा घुमाएको भन्दा होइन, यो हातले मेहनतले पसिना बगाएर पिसेको चाहिँ एकदम टेस्ट आउँछ क्या फेरि। यता कता गयो मेरो बुढी फेरि
ओ मिसन चलाउनु गएको।
मेसिन चलाउनु गयो,
माथि।
छततिर गयो जस्तो बुढी। यस्तै हो गाइस, अब भिडियो बनाउन त हुन्थ्यो होइन, अब भिडियो पनि कहाँ कहाँ बनाउने, त्यही भएर खासै गाउँको चाहिँ बनाएन, किनकि टाइम छ नि त।
एकछिन लाइट बाल्न आउनु न।
बिस्तारै बिस्तारै सबै चिज कन्टिन्यू। अब हजुर मेरो भिडियो हेऱ्यो भने केही पनि छुटाउनुहुन्न, सबै चिज देख्नुहुन्छ यहाँ। कहाँ तिमी? कता यता? हे जाने हो तिमीले?
जाने हो।
ल चलाएर देखाउ त,
मेसिन त बिग्रेछ गरेर। के भएर बिग्रेछ कुन्नि?
कसरी बिग्रियो? तेल नहालेर होला, तेल हालेर। बुढीलाई यहाँ कसले किस खाइदियो भने सडी होला। त्यसलाई म भेटेँ भने एकान्तमा 2 मिनट कुटेन छु भने
यता बाल्नु त।
कस्तो बाल्नु बाल्नु हो र। ल बालिस,
होइन, यहाँ के भएको रहेछ र यहाँ? त्यो क्षेत्र
तलबाट हाल्नु पर्ने हो त, तलबाट हाल्यौ।
हाल्छ त।
गाइस लास्टै गर्मी छ
कता? यहाँ बाल्नु, यहाँ सियोमा धागो हाल्नु भन्दा त।
गाइस, भोलि गरे पनि हुन्छ त यो।
भोलि को आउनु भ्याउँछ पाउँछ र? के भएको रहेछ र यहाँ? विचार गर त। आउँछ। के भएर बिगारेछ र अनि यो त? के टक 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 हान्छ कि के भएको र यो?
खै
ए, यहाँ तेल हालेको रहेछ क्या, त्यही भएर।
गर त
यसको धागो पनि बनाउनु पर्ने भयो त नि। कसको रहेछ? ए, कहाँ गयो यसको धागो?
भाइ, छोडिदेऊ, भोलि गर। लास्टै गर्मी भयो गाइस, यस्तो गर्मी छ कि यार,
के भयो के?
कस्तो टाइम आएछ घर पनि। धेरै सिगरेट पिएर होला होइन, सिगरेट यसरी त पिइन्न, यसरी पिइन्छ, धेरै सिगरेट पिएर होला कस्तो सास बढे जस्तो हुन्छ घरिघरि यार।
झन् यो बनाउनु भएर त त्यही भएर नखाने हो कि हजुरले
कसले खान्छ र? खाएको र तानेको
तानेको र खाएको हो त अनि
है? खाएको भनेको भातलाई हो, पिउने भनेको पानीलाई हो।
पागल।
म हामी त्यता छततिर आएको।
यहाँ हो बस्ने हजुर।
कहाँ यहाँ
कुर्सी ल्याइदिउँ?
पर्दैन पर्दैन, भर्याङमै ठिक छ। मेरो बुढी हेर त कस्तो सेक्सी देखेको रात परेर झन्।
गाइस,
ये क्या है?
बुढी अर्को भयो भने यस्तो हुन्छ केटा फाइदा हुने त अर्को त के छ र यति हो। देख्यो होला नि भिडियोमा, देख्नुभयो होला नि, देख्यो होला भन्यो है, सरी, देख्नुभयो होला नि भिडियोमा, यति हो। म यहीँ बसेर अघि यहीँ बसेर भिडियो एडिट गरेर अपलोड गरेर बल्ल यस्तो टाइम लागेर यार।
कोठामा त गरम छ कि। यो टी सर्ट काटेर बस्नु।
म त यहीँ सुत्ने हो अब, तिमी जाऊ घरमा है, यहीँ सुत्ने। ल गाइस, अहिले खाने बेला देखाउँछु होइन। अहिले चाहिँ हामी बुढाबुढी रोमान्स गर्छु।
राम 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 राम, के बोलेर मरे।
त्यसै भनेको, त्यो त अब बुढाबुढी गरिहाल्छ नि, त्यो त भनिराख्नु पर्ने कुरो हो र। ल त गाइस, अहिले ल हल्का ब्रेक। ल है त गाइस, अब टक्क ढेँडो खानुपर्छ, ढेँडोसँग मासु। कति कालो देखेको है ढेँडो पनि हो। गाइस, ससुरालीमा फेरि मलाई ढेँडो लास्ट टाइम मनपर्छ नि त, त्यहाँबाट ससुरालीमा फेरि मलाई म जहिले आए पनि मलाई ढेँडो बनाइदिन्छ क्या।
ढेँडो। ढेँडो होइन कि ढिँडो ढिँडो यो ढेँडो।
यो पनि कालो, म पनि कालो, खाइदिन्छु।
भोलि जाने टोइलेटमा नि कालो।
आहा, यसलाई सट्ट यसरी होइन मट्याङ्ग्रा जस्तो स्वाइ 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 चाहिँ यहाँ रियाउने। त्यसपछि आहा, तिमीले खाऊ त, तिमीले जाने छैन खाऊ त,
अलि टल्को भएछ क्या।
ठिकै छ।
भातले अलि
निल्ने हो कि तिमी त भात जस्तो चपाइरहेको त।
चपाने होइन।
यसलाई त सट्ट
कसैले त मिल्दैन,
च्याप्प चिमड्ने, त्यसपछि आहा मजा आउँछ। खै तिमीले खाऊ त, तिम्रो त सेतो भात खाने हो, म खिलाउँछु ल। ल त गाइस, अब मैले खाने, हजुरले मुख मिठाउनु त भएन होइन, खाएर भ्याएपछि
बरु हजुरले खानुहोस्, हजुरको पालामा भन्नु,
होइन
हजुरको पालामा खानुहोस् हजुरले नि, मैले मेरो पालो आएर खाएँ भन्नु।
होइन, यो भन्ने चिज अब होटलहरूमा पनि पाइन्छ होइन, खानै मन भए अब नेपाली होटलमा जानु पाइन्छ होइन, त्यस्तो होइन होइन। अब बोल्दा बोल्दा अब जिब्रो होइन, हड्डी नभएको जिब्रो जता पनि लडबडिन्छ। केही नराम्रो केही बोलेछ भने सरी, माफ गरिदिनु होला। अहिले चाहिँ म
भर्खर मेरो पालो आयो, साथीको पालो भोलि पर्सितिर हिजो अस्ति आयो होला भन्नुहोस्।
बरु हजुरले भन्नु ल भाइ,
मैले भन्नु हुन्छ र?
म जस्तो
मैले भर्खर खाँदैछु, खान लागेको छु, हजुरले हिजो अस्ति खानुभयो होला, भोलि पर्सि खानु होला भन्नुहोस् के।
हजुर हजुर ल सुन्नुभयो नि, त्यही हो मैले भन्नु खोजेको। ल ल त गाइस, अब ढिला नगरिकन होइन भात सफासफ खान्छु, त्यसपछि
यो खाने रातको खाना हो।
खाँदैन ढिँडो।
भेटौँला नेक्स्ट भिडियोमा। अहिले चाहिँ सबैलाई बाबाई गरिदिन्छु, गुड नाइट पनि गरिदिन्छु, किनकि रात परिसक्यो नि त। ल है त, बाबाई।